एकजना माता हुनुहुन्छ, नाम लिन कि बिचरा घरको गाडी गयो तिन बुवाको ती आमाको, मेरामा रुँदै आएका थिए। मसँग मोबाइलमा भिडियो पनि छ है, ती माताको नामदेखि लिएर सबै ठगिएको प्रमाणहरू पनि छ। 8 गते भनेपछि मैले अस्ति भनेको थिएँ 27 गते पछाडि ठुल्ठुला मान्छेहरू जेलमा थुनिन्छन् भनेर आजदेखि सुरु भएछ।
आज कैलाश सिरोया।
जान्छन्, धेरै जान्छन्, ऊ मात्रै होइन, अब धेरै जान्छन्।
है, यहाँले ट्याक्कै यहाँले गर्नुभएको भविष्यवाणी ट्याक्कै आज मात्रै आएको छ।
27 गते भनिदिएको क्या मैले, ठुल्ठुलो मान्छे अब जेलमा जान्छन्, यहाँ मै हुँ भन्ने मान्छेहरू पनि जेलमा जान्छन्। अब ठुल्ठुला व्यक्तित्वहरूको चाहिँ अप्ठ्यारो स्थितिहरू दिन सुरु भइसके भनिदिएको हो। छत्रभङ्ग योग भएपछि सबै भङ्ग हुन्छन्, एकले अर्कालाई देखि नसक्ने, अर्कोले अर्कोलाई देखि नसक्ने, भङ्ग हुन्छ क्या। राजनीतिक स्थिति नै भयाभङ्ग स्थिति आउँछ।
त्यही त, त्यो
बस्न मेरो हिजो आज माया नै अलिकति बिग्रेको छ क्या, यो देश मलाई बस्न पटक्कै मन छैन, उतै विदेशतिरै गएर बस्नु पर्ला कि जस्तो लाग्न थाल्यो अब मलाई।
हजुर हकहरू
मान्छेलाई जतिसुकै राम्रो गर्न खोजे पनि नि काम दिँदैन, यो नेपालीहरूको बानी एकदम खराब छ होइन।
तर
मैले तपाईँलाई धेरै अब यो दुई जम्मै जुत्छ नै, लडाइँ गर्छ नै भन्दैको नभन्दै गगन थापा उता रविबाट सुरु भयो, जुझ्न थाले।
साँच्चै त्यो
मैले देखेको अप्ठ्यारो स्थिति छ। 2080 साल असोजको 6 गतेदेखि देशमा भयावह स्थितिहरू देखा पर्दैछन्, जोगिनु। त्यस पछाडि लगभग देशमा कुनै दिन राम्रो स्थिति आएको छ मलाई एउटा मात्रै दिन भनिदिनु ल।
अहिलेका भाइरल अनि चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय शम्भु, जय महारुद्र।
आराम हुनुहुन्छ?
बडो गजब छ,
अनि यहाँले गरेको भविष्यवाणी ट्याक्की ट्याक मिलिरहेको छ, तपाईँलाई भेट्नेको पनि घुइँचो छ, के भइरहेछ खास?
भेट्नेको घुइँचो पनि छ। अब त्यस्तै हो, समस्या समस्या छ, सबै जनता सबैलाई समस्या छ, के हो मान्छे छैन, सबैलाई समस्या छ होइन।
हरेक समस्या नभएको मान्छे छैन। तपाईँलाई चाहिँ कस्तो समस्या छ त फेरि?
मलाई केही समस्या छैन, मलाई राष्ट्रको माया लाग्न थालेको छ क्या।
त्यो चाहिँ समस्या छ है।
हिजो बर्बाद भयो देश, डुबो, अवस्था भयावह आउँदैछ, बडो अप्ठ्यारो स्थितिहरू छन् अब।
है, पहिला चाहिँ गएँ, अब तपाईँ एउटा उसमा हिँड्नु भएको थियो होइन, तपाईँले भने जस्तै 12.5 महिना गाह्रो छ है सन्दीपलाई भन्नुभएको थियो, नभन्दै भोलिपल्ट नै जुन दिन उनलाई मुद्दा फैसला भयो त्यसको भोलिपल्ट नै फेरि पनि विभिन्न आन्दोलनहरू सुरु भए फेरि।
सन्दीपलाई 12.5 महिना अझै पनि कठिनै हो क्या, मैले भनिरहेको छु त।
तर तपाईँ त साथ सपोर्टमा उत्रिनु भएको थियो फेरि।
म सपोर्टमै मान्छे, मैले उसको कुण्डली हेरेर उसको पूजा विधि विधान मैले आफ्नै खर्चबाट गरिदिएको मान्छे हो नि त। म उसलाई बचाउनको लागि सडकमै उत्रिनु पर्यो। एउटा गुरु जस्तो मान्छे सडकमा उतारे यहाँका नेपालका यी भारतका नागरिकता लिएर देश बिजोग बनाउने यहाँ धेरै गिरोहहरू छन्, यी गिरोहहरूले हामीलाई सडकमै निकाले।
कुराकानी त्यस्तो होइन। अब तपाईँले गरेको भविष्यवाणी मिलिरहेको छ, जुन यहाँले प्लेन क्रासको कुराकानी गर्नुभएको थियो, के छ अबको अवस्था, के छ त?
अब यस्तो प्लेन क्र्यास भन्दा पनि होइन, मैले चाहिँ बारम्बार जोगाउने हो, यो छत्रभङ्ग योग लागू भइरहेको छ अहिले। छत्रभङ्ग योगमा चाहिँ विशेष सबैजना जोगिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राज्यमा ठुल्ठुला सङ्कटकाल आउने, सङ्कट लागि पर्ने होइन, सेनाहरू बाहिर फिल्डमा निस्किने, देशको राजनीतिक स्थितिहरू भयावह स्थिति हुने होइन।
अब सङ्कटकालै छ।
मैले तपाईँलाई धेरै अब यो दुई जम्मै जुत्छ नै, लडाइँ गर्छ नै भन्दैको नभन्दै गगन थापा उता रविबाट सुरु भयो, जुझ्न थाले।
साँच्चै त्यो दोहोरी चाहिँ यहाँलाई कस्तो लाग्यो, कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो ग्रहले बनाइरहेको छ छत्रभङ्ग योग भएपछि सबै भङ्ग हुन्छन्, एकले अर्कालाई देखि नसक्ने, अर्कोले अर्कोलाई देखि नसक्ने, भङ्ग हुन्छ क्या। राजनीतिक स्थिति नै भयाभङ्ग स्थिति आउँछ।
त्यही त, त्यो संसद भवन त हेरी साध्यै छैन,
अनि तपाईँको सङ्कटकालको लागू हुन सक्ने अवस्थाहरू यो देशमा बनिँदैछ। अनि तपाईँको यता गएर चाहिँ तपाईँको अब हेर्नु न, अब देशको परिस्थिति मैले भन्नै पर्दैन, मैले त हुनुभन्दा 6 महिना अगाडि 5 महिना अगाडि भनिदिइराखेको छु, अब देशको राजनीति यस्तो हुन्छ, देशको परिस्थिति यस्तो हुन्छ, यो ठाउँमा यस्ता यस्ता घटना घट्छन् भनेर भइरहेको छ। मैले भनिदिएको आनन्दले मिलिरहेको छ, सबै मिलेको छ, 100मा 80% मिलाइरहेको छ। ब्रह्माण्डमा कुनै पनि ज्योतिषले 100मा 80% मिलाइँदैन, तर मान्छेलाई जतिसुकै राम्रो गर्न खोजे पनि नि काम दिँदैन। यो नेपालीहरूको बानी एकदम खराब छ।
तर सत्यको त जहिले पनि आलोचना हुन्छ नि त।
मैले के सोचेँ भने म चाहिँ मेरामा आउने मान्छेहरूको लागि ठ्याक्क मैले त्यो के एकजना ज्योतिषन मैले नाम भनिनँ होइन, एक दुईजना होइन, धेरै ज्योतिषीहरू छन्, डमडमी पैसा लिएर तपाईँको है हुने नहुने भनेर पैसा कमाइरहेका छन् क्या ज्योतिषीहरूले होइन।
हजुर
मैले चाहिँ यसको पनि अन्त्य होस् भनेर म आएको नि त। अन्त जसको समस्या छ उसलाई तपाईँहरू यो है यसरी गर्नु है, यो खर्च हुन्छ है भनिदिने हाम्रो कर्तव्य, गर्नेले गर्नुहुन्छ, नगर्नेलाई जबरजस्ती हुँदैन होइन।
हजुर हजुर
तर लुट्नु कुनै पनि ज्योतिषीले लुट्नु हुँदैन।
पक्कै।
मौका पाएँ भन्दैमा त्यो बिचरा गरिब दुखी पसिना बगाएर कमाएको तिनीहरूले पनि धन हुन्छ होइन।
कसले लुटेछ?
धेरै ज्योतिषीहरू धेरै माताहरूले लुटेको भिडियोहरू हामीसँग गुपचुपमा छन्।
सुरक्षित छ
हामी यहाँ आउँछ बिस्तारै, त्यो बजार हुँदै प्रशस्त निस्किँदैछ, बुझ्नुभयो नि। त्यही भएर यस्तो काम कदापि नगर्नु कसैले पनि। यो चाहिँ मैले सबैलाई भनेको, यो लुटतन्त्र भएर हाम्रो ज्योतिष विज्ञानै तपाईँको चाहिँ के भयो, ध्वस्त भइदियो क्या। यो खालि पैसै पैसा हुन्छ। गुरुकामा भक्तजन आउन जान डराउन थाले, जाने बित्तिकै यसले त यति पैसा भनिदिन्छ, डर। ज्योतिषी देखेको कि थरथर थरथर खुट्टा काम्न थालिसक्यो। अनि यो तरिकाले हाम्रो ज्योतिषशास्त्र कसरी चाहिँ विश्व ब्रह्माण्डलाई चाहिँ चिनाउन सक्ने हामीले त झन् यो ज्योतिषशास्त्रलाई चाहिँ होइन अबको युवा पिँढीहरूलाई सिकाउनुपर्छ, यिनीहरूबाट बचाउनुपर्छ, यिनीहरूलाई हामीले ठ्याकठ्याक सही कुराहरू गरिदिनुपर्छ भनेर हामी युवा पिँढीलाई केन्द्रित बनाएर काम गरिराख्दा दुई चारजना पैसा कमाउने ध्येय भएका ज्योतिषीले बर्बाद बनाए, माताले बर्बाद बनाइदियो, यो देशै बर्बाद भइसक्यो।
भनेपछि
जता पनि ठग निस्केछन् क्या यो ब्रह्म। म त यो देशको हैरान भइसक्यो, मलाई बस्न मेरो हिजो आज माइनै अलिकति बिग्रेको छ क्या। यो देश मलाई बस्न पटक्कै मन छैन।
ठगहरू बढेर
यो देशमा ठग होइन, जम्मै घरमा एक एकवटा ठग निस्के जस्तो छ। कति चाहिँ ठग्न जानेको हुन्? राज्यले उसै ठगेको छ, नेताले उसै ठगेका छन्, व्यापारीले उसै त्यहाँ अलिअलि व्यापार बिगारेर व्यापारी, सरकारीले उसै ठगेको छ।
राज्यले सिकाएको छ नि, सिकाएको त राज्यले हो नि।
ठग्दा ठग्दै सबै ठग निस्किन थाले। ल हेर्नु, यो ठगले चाहिँ अनि यो माया नै अलिकति मन दुख्दो रहेछ क्या। अनि म चाहिँ अब कसैले लगायो भने जाने हो, यहाँ बस्दिनँ, मेरो चाहिँ उद्घोषै हो यो।
विदेश।
जुन देश यो देश राम्रो हुन्छ, जुन देश यो राम्रो नेतृत्वले यो देश चलाउँछ नि, त्यो दिन मात्र नेपाल फर्केर आउने, नभए उतै जाने, ग्रुप बनाउने, एउटा आनन्दले काम गर्ने, कसैलाई ठग्ने होइन, एउटा राम्रोसँग व्यवस्थित तरिकाले उतै विदेशतिरै गएर बस्नु पर्ला कि जस्तो लाग्न थाल्यो अब मलाई।
अब तपाईँको सोच त्यस्तो आउँछ होइन?
त्यस होइन, त्यतैतिर ध्यान भइसक्यो।
कति त बिहे गरेर
कति लड्नु हो यिनीहरूको विरुद्ध लड्दा आफूलाई फसाउने षड्यन्त्रकारीहरू दुई चार दिन पो देख्न थालिसकेको छु। अनि भोलि हामीलाई फसाउँछन् भन्ने डर भइसकेपछि यो देशमा बस्नु अवस्थै भएन नि त अब।
भनेपछि म ठगिएँ भन्दै तपाईँकोमा धेरै आइसकेँ, ज्योतिषी माता पनि
ए मेरामा नि अहिले हेर्नु अधिकांश ज्योतिषी र माताबाट ठगिएका मान्छेहरू आउँछन्, नामै भन्छन्, तर मैले अब के गर्न सक्छु र? अब मैले केही गर्नै सक्दिनँ, म त फ्रीमा गराइदिने मान्छे, त्यही फ्रीमा गर्दा गर्दा यहाँ बर्बाद स्थिति भइसकेको छ र अब गाह्रो भइसकेको छ।
गाह्रो भयो है। भनेपछि अब यहाँले अगाडि नै गर्नुभएको भविष्यवाणी अनुसार चाहिँ आज सदन भवन हेरिसाध्य छैन, दोहोरी चलिरहेको छ।
भयावह छत्रभङ्ग योग लागिराख्दाखेरि अझै भयावह स्थिति आउँछ। देशमा राजनीतिक तहस नहस हुने अवस्थाहरू छ। त्यहाँ तपाईँको गणतन्त्र नै अब अप्ठ्यारो स्थितिमा जान सक्छ। यहाँ मन्त्रीहरू विभाजन हुन सक्छन्, देशको प्रधानमन्त्रीहरू पनि फेरिन सक्छन्, गृहमन्त्रीहरू पनि फेरिन सक्छन्, ठुल्ठुला मान्छेहरू जेल जान सक्छन्। अब भर्खरै के अरे भर्खर अब आज कति गते हो?
आज 8 गते
8 गते भनेपछि मैले अस्ति भनेको थिएँ 27 गते पछाडि ठुल्ठुला मान्छेहरू जेलमा थुनिन्छन् भनेर आजदेखि सुरु भएछ।
आज कैलाश सिरोहिया।
जान्छन्, धेरै जान्छन्, ऊ मात्रै होइन, अब धेरै जान्छन्।
है, यहाँले ट्याक्कै यहाँले गर्नुभएको भविष्यवाणी ट्याक्कै आज मात्रै आएको छ।
27 गते भनिदिएको क्या मैले, ठुल्ठुलो मान्छे अब जेलमा जान्छन्, यहाँ मै हुँ भन्ने मान्छेहरू पनि जेलमा जान्छन्। अब ठुल्ठुला व्यक्तित्वहरूको चाहिँ अप्ठ्यारो स्थितिहरू दिन सुरु भइसके भनिदिएको हो मैले।
पक्कै यहाँले भने जस्तै नै भइरहेको छ। अब हाम्रो काम भनेको त जोगाउने हो, हाम्रो भिडियो बनाउनुको उद्देश्य भनेको सर्वसाधारण जनताको लागि नै हो है, खास भन्ने हो भने
विरक्त लागिसकेको छ क्या मलाई यो देशमा। काम छैन नेपालीहरूलाई जोगाएर पनि, आफ्नै लाइनमा छोडिदिने हो।
है।
पटक पटक सम्झाउँदा लागेन, अनि त्यहाँ उनीहरूलाई अब आफ्नै तालमा छोडिदिने। मेरामा जति आउँछन् नि म अब करकाप गर्दिनँ क्या कसैलाई, आउँछन् गर्छन् जान्छन्, मलाई मतलब भएन क्या। र मान्छेलाई कहिले पनि राम्रो होस् भनेर पाइला नचाल्नु कसैले पनि, यो चाहिँ मैले देखिसकेँ नेपाल। म त गुरु हो होइन, मैले त सबैलाई राम्रै सोच्नुपर्छ होइन, तर मान्छेहरूको मन मस्तिष्क, मान्छेहरूको दिमाग देख्दाखेरि मलाई अलिकति रिस उठ्न थालिसक्यो क्या।
तर ढिलो चाँडो
कस्तो पटक पटक सम्झाउँदा पनि नलाग्ने, पटक पटक भन्दा पनि नलाग्ने होइन, भयावह स्थिति छ देशको, आफू पनि भयावह स्थितिमा किन जाकिनु ठग्नेको ठाउँमा गएर होइन। एकजना माता हुनुहुन्छ, नाम लिन कि, बिचरा घरको गाडी गयो तिन बुवाको, ती आमाको, मेरामा रुँदै आएका थिए, मसँग मोबाइलमा भिडियो पनि छ है, ती माताको नामदेखि लिएर सबै ठगिएको प्रमाणहरू पनि छ। घर, जग्गा, 20 लाख पैसा, सुन सब माताले, मसँग भिडियो पनि छ।
ए माताले भिडियो पनि छ। ए माता त फटा
अनि हाम्रो हिन्दू धर्ममाथि कति ठुलो प्रहार गरे यी माताहरू छन् नि, दुई चारजना, म सबैलाई भन्दिनँ, दुई चारजना गुरु, दुई चारजना माताले यो धर्मै सखाप बनाउँछन् भित्री भित्री रणनीति अपनाएर।
अनि मलाई विरक्त लाग्दैन, बरु यो देशमै नबस्ने होइन। एउटाले फटाइ गर्छ अनि गुरुहरू त यस्तो हुन्छन् भन्छन् क्या मलाई आएर, मैले गरेको छ र। अनि मलाई हो त्यही भएर यो नेपालमा राम्रो काम गर्छु भनेर कोही चाहन्छ भने यो देशमा नगर्नु। यो देशमा अब पनि राम्रो सक्षम बालेन जस्ता व्यक्तित्वहरू जब देशको प्रधानमन्त्रीको कुर्सीमा बस्दैनन्, देशले एउटा राम्रो मोड लिँदैन, तबसम्म यो देशमा राम्रो गर्छु भनेर कोही पनि नबस्नु।
आलोचना सहनेर गर्छु भन्नेलाई त फेरि सजिलो पनि रहेछ त, बालेनले त गरिरहनु भएको छ त।
बालेनले गरिरहेछन्, हामीले पनि नगरेको हो र? गर्न त खोज्छ। बालेनको एउटा ऊ आफैमा उसँग पावर छ होइन। अब हामीसँग त के न राजनीति पावर छ, भोलि फसाइदिएको खण्डमा हामीसँग न राजनीति पावर छ न केही छ, केही पनि छैन हामीसँग, पावर छैन। उनीहरूसँग पावर हुन्छ नि त।
हजुर।
त्यही भएर हामीले चाहिँ के भन्न खोजेको हो भने धेरै गाह्रो अवस्थाहरू देशमा आइसकेको छ। गिरो भारतले त्यसरी नै पठाएको छ राम्रा मान्छेलाई फसाउनको लागि। यो सबै भयावह स्थिति आउँदैछ, सबै जोगिनुदेखि विकल्प केही पनि छैन, सबैजना जोगिनु।
देशमा रातारात सत्ता परिवर्तन हुन्छ, बिहान उठ्दा अर्कै हुन्छ, सङ्कटकाल लाग्छ भनेर केही माताहरूले भविष्यवाणी गर्नुभएका छन्।
मैले भनिनँ सङ्कटकालको त मैले आज होइन नि त, 2079 साल माघको महिनाको 28 गते तपाईँको यहाँ मैले त लेखेर आएको छु, यो दिन मैले बोलेको कुरो हो भनेर। मैले त्यतिखेर भनेको 82 को साउनको के अरे असारको 13 गतेसम्म, 2022 साल असार 13 गतेसम्म मैले देखेको अप्ठ्यारो स्थिति छ। 2080 साल असोजको 6 गतेदेखि देशमा भयावह स्थितिहरू देखा पर्दैछन्, जोगिनु भने त्यस पछाडि लगभग देशमा कुनै दिन राम्रो स्थिति आएको छ मलाई एउटा मात्रै दिन भनिदिनु ल, छ छैन।
छैन।
अनि अब मेरो कुरोहरूले माताहरूलाई चोरेर, ज्योतिषीहरूले मेरै कुरोलाई चोरेर उनीहरूले अनि प्लेन क्र्यास यो आगो लागि भन्दा रहेछन्। ज्योतिषीहरू रिसर्च गर्न सक्दैनन्, खोज्न सक्दैनन्, पढाए भए पो खोज्छन्, हस्पतालमा बोल्यान् होइन। अनि उसै क्या आम्मा, यहाँ त जे पनि हुन्छ यो देशमा त भयावह स्थिति छ।
जे पनि स्थिति भइहाल्छ।
अब जोग्यौँ सबैजना, सबैले लुट्न थाले, सबैजना जोग्यौँ। म त विदेशीहरूको माया लाग्छ क्या बिचरा, विदेशमा दुखाएर कमाउँछन् अनि घरको श्रीमती बिरामी हुन्छन् र ज्योतिषीलाई हेराउन पठायो, ए तँलाई त यो दोष लागेको रहेछ, 5-7 लाख रुपियाँ चाहिन्छ ठिक भइहाल्छ भनिदिन्छ ज्योतिषीले पनि। यस्तो छ स्थिति।
अहिले त सबै मान्छेहरू कस्तो पैसाको लागि जे पनि गर्न सक्ने भयो, किन यस्ता भए?
हामीले नि 13.5 लाख रुपियाँ कि कतिमा पशुपतिमा पोहोरको साल पुराण लगाएको, योपालि त अलिक धेरै खर्च भयो होइन। 10.5 लाखमा पशुपति जस्तो ठाउँमा पुराण लगाउने मान्छे हामी होइन। अनि एकजना गुरुजीले चाहिँ के गर्नुभएको छ भने 10-12 लाख रुपियाँ पुराण लाउनु पर्छ तपाईँको चाहिँ भनेर अनि घरको कोठामा पुराण लगाइदिनु भएको छ। अनि उहाँले चाहिँ होइन कोठामा त्यत्रो 10 लाख रुपियाँ कहाँ लाग्छ त्यो बेचेर खाने, शास्त्र बेचेर खाने त्यो त सुहाउँदैन नि त।
पक्कै
हामीले त पशुपतिमा भीषण लगाइदिएको 10 लाखमा जम्मैलाई भण्डारा गराएर चाहिँ तपाईँको चाहिँ होइन एकदम क्वालिटी तरिकाले चाहिँ हामीले यज्ञ लगाएको, सबैलाई फ्री, पैसा हुनेलाई पनि फ्री, नहुनेलाई पनि फ्री, सबैलाई फ्री, जहाँ साथ त्यहाँ केही थिएन, सबै आउनु गर्नु भनेर हामीले लगाइदिएको। त्यति गर्दा त 10.5 लाख रुपियाँ खर्च लाग्यो भने अब यहाँ त के छ आम्मामा। कोहीले पुराण लाउन चाहनु भयो भने नि बरु हाम्रो महारुद्र परिवारलाई सम्झिनु, पैसा लाग्दैन पुराण लाउनलाई, त्यति धेरै लाग्दै लाग्दैन।
पक्कै त्यस्तो थियो।
तपाईँले 10 लाख रुपियाँ खर्च गर्नुहुन्छ भने त हजारौँजनाको चाहिँ तपाईँको चाहिँ पितृ उद्धार तपाईँको माध्यमबाट हुन्छ, बुझ्नुभयो नि। जस्तो कि तपाईँले 10 लाख रुपियाँ लाएर पुराण लाउँछु भन्नुभयो नि, सार्वजनिक स्थानमा मेन कर्ता भएर तपाईँ बस्नु होइन, हजारौँ मान्छेलाई कर्ता बनाउनु, 1 रुपियाँ नलिकन बिचरा सबैको पितृ उद्धार पनि हुन्छ, तपाईँको पनि विशेष पितृ उद्धार हुन्छन्, सबैका पितृहरू खुसी हुन्छन्, तपाईँको माध्यमबाट सबै तपाईँलाई राम्रो हुन्छ होइन। दुनियाँ मान्छेलाई पैसा खुवाएर कुल पितृ उद्धार भनेर लुट्ने तन्त्र आएको छ होइन, मैले देखिसकेको छ त्यो। अब यो बन्द हुनुपर्छ। म त लाइसेन्स हुनुपर्छ ज्योतिषीको, पढेको कति छ एउटा परीक्षा लिनुपर्छ, त्योबाट राम्रो भयो भने मात्रै ज्योतिषीलाई एउटा लाइसेन्स दिएर महानगरपालिकाले, बालेनलाई पनि मैले भनेको यो काठमाडौँमा ज्योतिषी र माता धेरै आए, यिनीहरूको लागि पनि कुनै न कुनै महानगरपालिकाले बनाउनुपर्छ, न यही तरिकाले हिँड्यो भने यहाँ माता र ज्योतिषीबाट लुटेर चाहिँ देश सकिँदैछ।
ए भनेपछि महानगरपालिकाले पनि माता र ज्योतिषलाई व्यवस्थापन गर्नु पर्यो, काठमाडौँमा अत्याधिक भयो।
गर्नु पर्यो, गर्नु पर्यो। मैले यो बारम्बार भनिराखेको कुरोहरू हो।
के छ नयाँ के रिसर्च गर्नुभयो यहाँले? महिना महिनाको ल्याउँछु भन्नुहुन्थ्यो, भएन।
मैले भन्दैछु देशमा भयावह स्थिति छ, राहु मङ्गल अङ्गारक दोष बनिन्छ भने तपाईँहरूको अहिले अस्ति पनि भन्दै यहाँनिर रासायनिक हतियारहरूको प्रयोग, हवाई दुर्घटना, रेल दुर्घटना, बाढी पहिरो, आतङ्ककारीको गतिविधिहरू हैन, भूकम्प, सामुद्रिक आदिहरू, तुफानहरू, नयाँ प्रकारको रोगको आगमनहरू, ज्वालामुखी विस्फोटहरू, सीमामा विवादहरू, छत्रभङ्ग ले शासन सत्ता परिवर्तनको योगहरू हैन, अनि धार्मिक गुरुहरूलाई समस्या पर्ने, सवारी दुर्घटना अत्याधिक रूपमा हुने यो अवस्थाहरू छन्। जोगिनु भनेर मैले बारम्बार भनिरहेको छु। बृहस्पति र केतु पनि 9-5 को सम्बन्ध छ, त्यसैले गर्दा अब अलिक राम्रो हुने अवस्थाहरू मैले देखिरहेको छैन। यसको लागि तपाईहरुले ध्यान, जप, मन्त्र, पूजा पाठ गर्नतिर लाग्नु भनेर बारम्बार भनिरहेको छु। यही हो अहिलेको अवस्था।
कुराकानी त्यस्तो होइन। के छ, बुद्ध पूर्णिमा नजिकिँदैछ, यो दिन पनि विशेष दिन हो भन्छन्, के कसरी हामीले पुण्य कर्म गर्न सक्छौँ?
जोगिनु सबैजना। धेरै राम्रो दिन हो। अब हामीले शुक्र अस्त छ, अब भगवान बुद्धको लागि शान्तिको एउटा कामना गरेर सबैले दियो बालौँ घर घरमा हैन। अब हामीले त्यो दिन अब गरिब दुखीलाई, अपाङ्ग अनाथहरूलाई चाहिँ खुवाउँदैछौँ। अस्ति भर्खर पनि भण्डारा गरायौँ, अब विशाल भण्डारा चल्छ त्यो दिन हाम्रो। अनाथ अपाङ्ग तपाईँहरूको लागि चाहिँ हामीले त्यो दिन खाना बनाएर हामी ठाउँ ठाउँमा बाँड्न जाँदैछौँ त्यो दिन चाहिँ है। हामीलाई त्यसको लागि सहयोग गर्नेहरू अब भोलिदेखि खोज्छौँ हामी होइन, अनि खुवाइदिन्छौँ बिचराहरूलाई। बौद्ध शान्तिको एकदम भगवान् त्यो दिन खुवाउनु नि एकदम राम्रो हो नि त।
पक्कै पनि,
कतिजना हात नभएका, कति खुट्टा नभएका है, कति बिल्लीबार छ काठमाडौँभरि, हामी चाहिँ च्याट्ट बनाउँछौँ, खुवाएर हिँड्ने भन्ने हाम्रो कुरो छ त्यो दिन।
तर त्यसलाई पनि महानगरले व्यवस्थापन गर्नुपर्ने।
गर्छ नि त हौ, एउटा बालेनले चाहिँ सर्वस्व सबै थोक गर्न भ्याउँछ नि त, अहिले नै गर्दैछ नि त बिस्तारै, सबै थोक व्यवस्थापन हुन्छ।
हामीले के त गत साल हो कि अझै अर्को साल
होइन, इन्डियाबाट आएका बिहारी बङ्गालीहरू छन् नि, उनीहरूलाई चाहिँ उनीहरूकै देशमा लानुपर्छ।
पशुपतिनाथमा जाँदा
किनकि हामीले त्यतिखेरैदेखि हामीले अनाथ अपाङ्गलाई खुवाउँदाखेरि बिहारीले हामीलाई लखेटेको होइन, हाम्रो अन्न क्षेत्र बाल्टिङमा जुठो हालेको होइन, त्यो बिहारी फटाहरूले मधेसीहरूले उनीहरूलाई हामीले राम्रो खुवाउँदा खुवाउँदै तपाईँको चाहिँ हर नेपालको मन्दिरमा हेर्नु होइन, नेपाली माग्ने कोही पनि छैन, जम्मै बिहारी बङ्गालीहरू छन्, इन्डियनका धोतीहरू छन् सबै।
हो,
यिनीहरूलाई जब बालेनले हटाउनुपर्छ उनीहरूकै देश खेदाउनुपर्छ, अनि उनीहरूकै मन्दिरमा माग्न जान्छ, नेपालमा आइराख्नु पर्दैन।
कुरा क्लियर छ।
माया गर्दा गर्दै यिनीहरू साह्रै खराब छन्। तपाईँ हामीले होइन पशुपतिमा लगेर खाना खाँदै दिँदाखेरि हाम्रो खानामा मिठो भएन भनेर जुठो हालेको बिहारीले, मधेसी त्यो कहाँको त्यो अपाङ्गको न्यु पारेर आँखा देख्दिनँ भन्दै भरे आँखा पनि देख्दो रहेछ, फटाहरू बसेका छन्।
हो, साह्रै फटा भयो है मान्छेहरू।
अब यस्तालाई चाहिँ हटाउनु पर्ने, बालेनले यो प्रक्रिया चाहिँ एकदम छिटो गर्नुपर्छ, अनि ठिक हुन्छ, सबै व्यवस्थापन मिल्छ।
अब के गर्ने त गुरुजी, अब कति भन्ने है, भन्दा भन्दा त्यही।
राधे राधे। अब म आउँदिनँ, अब केही दिन हराउँछु म यो युट्युब माध्यममा, अब आउँदिनँ म, सम्झाउँदा लागेन, अब खोज्दै आफै आउनुहुन्छ मलाई, यही भन्न चाहन्छु म। वाट्सएपमा यति धेरै म्यासेज पठाउनुहुन्छ विदेशबाट, मैले हेर्दिनँ छोडिदिएको क्या अहिले। एक थोक भनिदिएको हुन्छ, भनिदिनु मात्रै पर्दो रहेछ क्या। हामीले भनेको कुरालाई फलो नगर्ने हो, हामीले भनेको कुरोलाई नमान्ने हो भने चिना हेराएर मात्रै चाहिँ कहाँ राम्रो फल दिन्छ त होइन। मैले हो त्यो तरिकाले अब चाहिँ मान्छे छानेर मात्रै हेर्छु, त्यही भनेर म मान्छे छान्नतिर आएको छु। हामीले भनेको कुरोको फलो नगर्ने होइन, मन्त्र जप गर्नु, यो मन्त्रको तपाईँ मन्त्र ग्रह बढाउनुपर्छ, पावरहरू अलिकति ग्रहको मिलाउँ भनेर सिकाउँछु नि, मान्दिँदै नमान्दिने। अनि त्यही मान्छे 3 महिना पछाडि मेरो त केही पनि भएन भनेको कुरो नमान्ने, अनि भएन भनेर चाहिँ अनि हामीलाई अप्ठ्यारो पार्ने त भएन नि त। त्यही भएर मान्छे छानेर हेरिन्छ, नरिसाइदिनु होला कोही पनि। जसले हाम्रा कुराहरूलाई मान्नुहुन्छ, म त ज्योतिषशास्त्रबाट चाहिँ यो देशैमा भएको एउटा सत्य साबित गर्नको लागि निस्केको मान्छे हो। म मान्छेलाई ग्रहको विधि प्रयोग गरेर त्यो मान्छेलाई परिवर्तन गराउन खोज्ने एउटा परिवर्तनकारी ज्योतिष विद्याबाट परिवर्तन हुन्छ भन्ने एउटा सिद्धान्त र सोच लिएर हिँडेको मान्छे हुँ। त्यही भएर मसँग जोडिनुहुन्छ, मलाई त्यो के अरे जान्दा छ कि जान्दैन, हामीले भनेको हुन्छ कि हुँदैन भन्ने खालको सोच मलाई भन्ने मात्रै, अनि हामीले भनेको विधि विधान आफूले नगरिदिने हो भने चाहिँ मसँग नजोडिँदा पनि हुन्छ।
राधे राधे होइन।
त्यही हो, राधे राधे।
हस् त,
विशेष मान्छेलाई गरिदिने, राम्रो मान्छेलाई गरिदिने, भनेको लाग्ने मान्छेलाई गरिदिने होइन, ट्याक्क ट्याक्क उनीहरूको राम्रो बनाइदिने होइन, 100 जनाको ठाउँमा 5 जनालाई बनाइदिने, तर बनाइदिने उद्देश्य हो। अब यो उद्देश्यमा हामी लागेका छौँ। सबै मान्छेलाई हामी गर्न सक्दैनौँ। जो इमान्दारी छ, जो आफूलाई परिवर्तन गर्न चाहन्छ, जो पीडित छ, त्यसका लागि हामी छौँ। त्यो माइन चोर्ने खालको हुन्छ नि, चिना हेरिदिनु पर्यो हाम्रो भनेर फोन गर्ने खालको हुन्छ नि, त्यस्तालाई हामी हेर्दैनौँ। अब हाम्रो कुरोलाई फलो गर्न सक्छ भने मैले पैसा मागेको छैन, केही मागेको छैन।
कुरा क्लियर।
फलो गर्न सक्छन् भने मसँग जोडिनु, नभए नजोडिनु। त्यही भएर मैले वाट्सएपको म्यासेजै हेर्न छोड्दैन।